यतिखेर हाम्रो बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद एवं सार्वजनिक लेखा समिति कानुन समितिका सभापति समीक्षा बास्कोटा यतिखेर प्रत्यक्ष रूपमा जोडिनु भएको छ। बास्कोटाजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
नमस्ते, धेरै धेरै धन्यवाद।
अब अहिलेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशनको उभार लागेको छ। अब चितवनमा तपाईँहरू जाने क्रम होला, त्यहाँ जम्मा हुँदैछन् नेता कार्यकर्ताहरू। रवि लामिछानेको विकल्प कोही पनि देखिएन पार्टीमा, उहाँलाई चाहिँ अब एकदम बलियो बनाएर ल्याउँदै हुनुहुन्छ होइन?
हजुर, डेफिनेटली। अब यसो हो, पहिलो महाधिवेशन भनेको एकदमै उत्साहपूर्णै हुन्छ नयाँ दलको लागि। यो धेरै वैचारिक द्वन्द्वहरू यताउता सबैलाई संस्थागत गरेर जाने थलो हो होइन। र अहिलेसम्म तदर्थ समिति बनिराखेको थियो र पहिलो महाधिवेशनबाट चाहिँ एउटा म्यान्डेट लिएर आउने ठाउँ पनि हुन्छ। र अहिले यसो हेर्दाखेरि जसले यो पार्टी निर्माण गर्यो, यतिका वर्ष दुःख गर्यो र जसले जसरी सबैलाई नेता बनाइदियो उहाँलाई चाहिँ उहाँको विकल्प देखिँदैन र उहाँकै वरिपरिमा सभापतित्वमै यो महाधिवेशन सम्पन्न हुन्छ।
होइन, अब पदाधिकारीहरूमा पनि सर्वसम्मति जुट्छ वा चाहिँ मतदान नै हुने सम्भावना के छ अहिलेसम्म?
होइन, यसमा ठोस आइसकेको छैन। हामी केन्द्रीय महाधिवेशन कसरी जाने, सर्वसम्मति हुन्छ या त लोकतान्त्रिक प्रक्रियामा अपनाउँछ वा हामी आन्तरिक लोकतन्त्रमा पनि विश्वास गर्ने, हरेक प्रदेशहरूको हेर्नुभयो भने आन्तरिक लोकतन्त्रमै विश्वास गरेर लोकतान्त्रिक प्रक्रियामै गएको छ। त्यो देख्दाखेरि प्रक्रियामा जान पनि सक्छ होइन। अब सभापतिजीले यसलाई चाहिँ यसरी लिएर जानुपर्छ, यो पहिलो महाधिवेशन हो भन्ने केही विषय आएछ भने त्यसमा पनि बृहत छलफल होला। त्यसबारे ठोस अहिले यसरी जाने भन्ने भइसकेको छैन। जुनै रूपमा जाँदाखेरि पनि त्यसले पार्टीलाई बलियो रूपमा प्रस्तुत गर्छ भन्नेमा चाहिँ म विश्वस्त छु, किनभने यसमा विभिन्न समूहहरू जोडिएर आएका छन्, तिनलाई पनि एड्रेस गरेर जानुपर्ने सभापतिजीको दायित्व पनि हो छ होइन। अब त्यो हिसाबले गर्दाखेरि यो सहमतिमा जाँदा पनि राम्रै हुन्छ, भएन भने लोकतान्त्रिक प्रक्रियामा गयो भने पनि सबैजनाले आफ्नो एउटा आन्तरिक लोकतन्त्रमा विश्वास गर्ने पार्टी भएको भएर त्यसलाई सहर्ष स्वीकार गरेर पार्टीले सही नेतृत्व स्थापित गर्छ भन्नेमा विश्वस्त छु।
होइन, रवि लामिछानेजी त राष्ट्रिय स्वतन्त्र पार्टीको लागि सुपर हिरो होइन आज?
अब यसो छ, मैले सुपर हिरो भन्ने भन्दा नि नेपाली हो
होइन, रवि लामिछाने नै रासपा, रासपा नै रवि लामिछाने सुपर हिरो नि अहिले त नेता कार्यकर्ताहरूमा यही त छ नि त जताततै।
होइन, जसले यो पार्टीलाई निर्माण गर्यो, जसले यो पार्टी बनाउनलाई निर्माण के अरे विभिन्न भूमिका खेल्यो, जसले पदको केही नभनिकन तपाईँले देख्नुभयो भने सायदै प्रधानमन्त्री बन्नलाई कत्रो रस्साकसी पर्छ सबै दलहरूमा होइन, त्यसलाई आफूले बोलेको वचनलाई पुरा गर्नुभयो।
हो
र म सुपर हिरो पार्टीको मात्र होइन, उहाँले राजनैतिक रूपमा चाहिँ यो देशको अभिभावकत्व लिनुभएको छ। र मैले सायद अस्ति तपाईँकै कार्यक्रममा भनेको थिएँ कि थिइनँ थाहा छैन, मैले सभापतिजीलाई एकचोटि भनेको थिएँ, अरूले राजनीति गर्दै गर्दाखेरि तपाईँले चाहिँ राजनीति जितिसक्नुभयो।
हो।
इतिहासले यसको मूल्याङ्कन आज गर्छ कि गर्दैन थाहा छैन, तर भविष्यमा गर्छ, किनभने हाम्रो भर्खरै राम्रो मूल्याङ्कन गर्ने पद्धति पनि बसिसकेका छैन होइन। इतिहासले अलि ढिलो सम्झिन्छ, तर रवि लामिछानेले या त सभापतिले गर्नुभएको त्याग बलिदान र यो सहकार्यलाई चाहिँ इतिहासले मूल्याङ्कन गर्छ।
होइन, अहिले मतदान गर्ने हो भने त रवि लामिछानेलाई एउटा तराजुको एउटा पाल पल्लामा, अर्कोलाई केही नेताहरूलाई अर्को पल्लामा राख्दाखेरि रवि लामिछाने नम्बर वानमै आउनुहुन्छ नि त।
उहाँ हाम्रो
जनताहरूले त त्यो किसिमले बुझाएको छन् नि त उहाँलाई।
होइन, त्यो बुझ्नु स्वाभाविकै हो। नागरिकले जुन माया अपेक्षा रवि लामिछाने सभापतिजीबाट राख्नु भएको छ त्यो अपेक्षा राख्नु स्वाभाविक हो र उहाँले त्यो आफू नागरिकले राखेको अपेक्षामा आफू खरो उत्रिनु भएछ। भलै उमेरमा सानो हुनुहोला, तर उहाँले यो देशको अभिभावकत्व लिइरहनु भएको छ र समग्र देशको राजनीतिलाई नयाँ दिशाले अगाडि बढाउन उहाँको पहल कदमी चाहिँ उहाँबाटै हो। र पटक पटक सभापतिजीले चुनावी अभियानमा पनि जसरी वरिष्ठ नेता प्रधानमन्त्रीले पनि मेरो नेता पनि रवि लामिछाने हो, सभापति हो भनेर जसरी आदर सम्मान गर्नुभएको छ, यसले के देखाउँछ भन्नुहुन्छ भन्दाखेरि उहाँ हामी सबैको नेता हो, यो देशको नेता हो रवि लामिछाने।
अब अहिलेको अवस्थामा चाहिँ रवि लामिछानेजीकै विषयमा कुरा गर्ने हो भने त यहाँले भन्नुभयो प्रधानमन्त्री पद त्याग गर्नुभयो, कति रस्साकसी हुन्छ अरू दलमा भन्नुभयो। अब प्रधानमन्त्री बन्ने बाटो त सहज रूपमा निर्माण हुँदैछ नि त अहिले त, होइन?
होइन, यसलाई त्यसरी लिनु भएन। उहाँ त्यति सानो विषयमा त्यस्तो महत्त्वाकांक्षा राखेर भन्दा पनि उहाँ आफ्नो भन्दा पनि अरूको लागि र देशको लागि अहिलेसम्म जे भएन त्यसमा दृढ सङ्कल्प लिएर अगाडि बढ्नु भएको छ। र भनौँ न,
प्रधानमन्त्री बन्ने बाटो अटोमेटिक रूपमा खुला हुँदैछ क्या, जनताले मूल्याङ्कन गर्दैछन् अहिले।
होइन, खुट्टा खुल्लै भए पनि उहाँले जे बोल्नु भएको छ र जे कमिटमेन्ट गर्नु भएको छ त्यो कमिटमेन्ट भन्दा पछाडि हट्नुहुन्न भन्ने मेरो पूर्ण विश्वास हो होइन।
कमिटमेन्ट भने त आन्तरिक रूपमा दुई दुई वर्ष त हो नि, 2 वर्ष।
त्यो मलाई थाहा न, जानकारी नभएको विषयमा मैले बोल्ने कुरा भएन होइन।
तपाईँलाई थाहा छैन राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद नेता होइन, तपाईँलाई थाहा छ नि त आन्तरिक सहमति
यो विषय होइन, तपाईँलाई थाहा रहेछ हेर्नु खेमजी होइन, मलाई थाहा छैन। र हामीले जाँदैखेरि नै, चुनावमा जाँदैखेरि नै बालेन्द्र शाह यो हाम्रो भावी प्रधानमन्त्री भनेर लिएर गएको र त्यो विषयमा मलाई जहाँसम्म लाग्छ सभापतिजीले पनि त्यसरी नै यसलाई अगाडि बढाइरहनु भएको छ र उहाँहरू दुईजना बिचमा
होइन। अब यही गतिले जाने हो भने त 5 वर्षसम्म त बालेनजीको नेतृत्व सर्वस्वीकार्य हुन गाह्रै छ नि त, त्यहाँ त निकै ठुलो विस्फोट होला जस्तो देखिसकेको छ अहिले।
होइन। त्यसमा त अब केही कमी कमजोरी भएको छ भने प्रधानमन्त्रीले पनि यसलाई स्वीकारेर जानु पर्यो, सहज बनाएर जानु पर्यो होइन।
अब खुट्टै भाँच्दिने होइन, मन्त्रीहरूले चाहिँ निर्माण व्यवसायका खुट्टा भाँच्ने, प्रधानमन्त्रीले चाहिँ यो देशको नेपालले नै अर्का देशको सीमा मिच्या छ भनिदिने, अनि एचएम पिएम आइएम बाहेकहरू कुनै पनि यो देश बनाउने मान्छे नै नहुने, यस्ता प्रवृत्तिले त अनि कसरी सम्भव होला र 5 वर्ष भने क्या समीक्षाजी?
सँगसँगै उहाँले के लेख्नुभयो भने मलाई के अरे विकेन्डमा जिस्किन दिनुहोस् भनेर लेख्नुभयो। सो मैले चाहिँ त्यो उहाँको फेसबुक पोस्टलाई चाहिँ उहाँलाई अब हप्ताभरि काम गरेपछि साथीसितको रमाइलो, अब भलै प्रधानमन्त्रीले रमाइलो गर्नुहुन्छ कि हुँदैन भन्ने फेरि अर्को बहस होला होइन। कहिलेकाहीँ चाहिँ यो कुरालाई म कतातिर जोड्छु भन्दाखेरि नि, नेपालमा चाहिँ हामी सांसद अनि मन्त्री प्रधानमन्त्रीहरूले के गरिरहेछ भनेर अलिक बढी नै चासो दिन्छौँ होइन। विदेशतिर हेर्ने हो भने चाहिँ उहाँहरू ठ्याक्क मन्डे टु फ्राइडे आफ्नो काम गर्नुहुन्छ, अब स्याटरडे सन्डे चाहिँ विकेन्डमा चाहिँ आफूले इन्जोय गरेर पारिवारिक टाइम दिएर आफू एकदम नर्मल लाइफ बिताइरहनु भएको हुन्छ। कोही बिचमा भेटिरहेको हुन्छ, कोही नर्मल क्याफेमा गएर कफी खाइरहेको हुन्छ होइन।
हो
यसलाई नर्मलाइज गर्न पनि जान्नु पर्यो भन्ने जस्तो लाग्छ। र बालेनजीले एउटा गर्न खोजेको सायद
ठिकै हो, त्यो सिको त गर्नु होइन, नाङ्गिने गरी किन सिको गर्नु, अलिकति पचाउने गरी सिको गर्नु, अब होइन त्यो ढङ्ग चाहिँ अगाडि बढ्नु भन्ने सुझाव हो क्या नागरिकहरूको उहाँलाई चाहिँ प्रधानमन्त्रीले।
होइन, त्यो प्रधानमन्त्रीजीले लिने विषय हामीले उहाँलाई नागरिकको यस्तो सुझाव छ भनेर जानकारी भएकै होला, त्यो हिसाबले लिनु होला। र
अनि 3 जना बाहेक यो देश बनाउने अरू छैनन्, तपाईँ होइन यो देश बनाउने समीक्षाजी?
अनि यो देश बनाउन त सम्पूर्ण नेपाली नागरिकले राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका 182 सांसद छन्, 182 सांसद यो नभएको भए प्रधानमन्त्री बन्ने धारा 76ले त त्यही भन्छ।
हो,
सो भनेको देश बनाउन सबैको कन्ट्रिब्युसन हुन्छ।
देश बनाउने पनि होइन क्या, देश अटोमेटिक बनिया छ, देशलाई सुन्दरता भर्ने हो क्या, यसमा ब्युटी थप्ने हो क्या।
कोहीले अगाडि होइन, यसलाई यस्तो हो, यसले कस्तो हो भन्दाखेरि एक्जिक्युटिभ काम गर्नमा अगाडि कोहीको रोल होला, कसैले ब्याक एन्डमा बसेर काम गर्नु होला। जस्तो सभापतिजी अहिले ब्याक एन्डमा बसेर काम गर्दै हुनुहुन्छ होइन, उहाँले फ्रन्टमा त अन्य व्यक्तिहरूलाई काममा जिम्मा दिएर उहाँ अगाडि हुनुहुन्न नि त, पिक्चरमा एक्जिक्युसन गर्ने पिक्चरमा हुनुहुन्न, उहाँ पछाडि पार्टीको जिम्मा लिएर काम गर्दै हुनुहुन्छ, पार्टी नेतृत्वमा बसेर काम गर्दै हुनुहुन्छ।
हो,
तर राज्य सत्ताको नेतृत्वमा त अन्य साथीहरू बसेर काम गर्दै हुनुहुन्छ। अनि यो कलेक्टिभ इफोर्ट हो क्या। अब कसैले भन्ला होइन होइन मैले धेरै गरेको छु, कम बेसिकमा होला, तर it's a collective effort. र यसमा नागरिकले हामीलाई मतै नदिएको भए, नागरिकले मतै नदिएको भए हामी यहाँ पुग्थ्यौँ त पुग्दैन थियौँ भन्दै गर्दाखेरि नागरिकको पनि साह्रै ठुलो भूमिका छ यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार निर्माण, अहिलेको काम तौर तरिका यो सबैमा भनेपछि it's a collective effort. सबैको एफर्टलाई हामीले कलेक्टिभ रूपमै बुझ्नुपर्छ। त्यसमा मैले धेरै गरेँ तैँले थोर गरिस् या म मात्र हो भन्ने चाहिँ यो अलि राम्रो हुँदैन। यसलाई सबैले समयमै बुझेको राम्रो भन्छु म।
महाधिवेशनको भागभन्डा कसरी हुँदैछ, बालेन टिमलाई के के दिइँदैछ?
यो कस्तो भने नेपाली राजनीतिले जानेकै भागभन्डा, नेपाली राजनीतिले जानेकै गुटगत राजनीति। हामी त्यो गुटगत राजनीतिमा पनि छैनौँ, भागभन्डामा पनि छैनौँ, सक्षम
गुट त छरपष्ट देखिसके नि समीक्षा बास्कोटाजी, ओपन सेक्रेट छ, अधिवेशनहरू हामीले हेरिरहेछौँ, मुक्का हानाहानदेखि लिएर चाहिँ होइन लडाइँ त त्यहाँ सुरु भयो नि त।
अनि गुट होइन। यसो हो, अब पहिलो दल बनेको छ, चौथो दलबाट खोलेको 4 वर्षमा एकैचोटि पहिलो दल बनेको छ। पदका लागि, पदाधिकारीका लागि रस्साकसी हुनु सामान्य कुरा हो। र जहाँ जहाँ आउनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीमा लामो समयदेखि लागेका साथीहरू, कोही अहिले नयाँ जोडिएका साथीहरू, अब भनौँ न लोकतान्त्रिक प्रक्रियामा जाउँ भनेर आउनु, मैले त्यसलाई आन्तरिक लोकतन्त्रको भरपुर उपयोग गरेको भन्ठान्छु। त्यसमा गुटगत छैन, हामी एउटै गुटमा छौँ, त्यो हो भनेको राष्ट्रिय स्वतन्त्र पार्टी निर्माण गर्ने गुटमा छौँ होइन। र मैले त काहीँ त्यस्तो गुटहरू देखा पनि छैन। गुट देखा भए त अहिलेसम्ममा यो प्यानलबाट यो उम्मेदवारी, यो प्यानलबाट यो उम्मेदवारी भन्ने हुनुपर्ने। अहिलेसम्म महाधिवेशन आइ नै सक्यो, कसैको त्यस्तो केही पनि आएको छैन होइन। भनेपछि हामी एकै ठाउँ छौँ। भलै अब सक्षम, क्षमतावान, उत्कृष्ट साथीहरू नेतृत्वमा आउनुहुन्छ भन्नेमा म विश्वस्त छु।
होइन, यहाँ आइरहेछ क्या समाचारमा, सञ्चार माध्यमहरूमा के आइरहेछ भने जाँदा जाँदै अब यो राष्ट्रिय स्वतन्त्र पार्टीमा टिम मिलाउनका निम्ति करिब 3 जना 4 जना पदाधिकारी र चाहिँ 35 जना केन्द्रीय सदस्य दिने बालेन टिमलाई भन्ने आइरहेछ।
यो मिडियामा त के के आउँछ आउँछ हेर्नुहोस्, मिडियाले नै पार्टी फुटाइदिन्छ, मिडियाले नै पार्टी जोडिदिन्छ, मिडियाले नै गुट क्रिएट गरिदिन्छ, मिडियाले नै गुट पनि हटाइदिन्छ होइन। अब सबै कुन लेभलबाट कुन तहको सूचनालाई के भनेर प्रेषित गर्छ, मैले त्यतातिर ध्यान दिन चाहिनँ। हामी के गर्छौँ भन्ने चाहिँ महत्त्वपूर्ण हो। हामी जे गर्छौँ हामी ठिकठाक हिसाबले काम गर्छौँ, सक्षम नेतृत्वलाई स्थापित गर्छौँ र त्यो नेतृत्वले अब यो देशको पहिलो दललाई राम्रोसँग सञ्चालन गरेर प्रादेशिक र स्थानीय चुनावमा लिएर जान्छ भन्नेमा विश्वस्त छौँ। यहाँ राजनैतिक गुट छैन।
के छ चितवनको महाधिवेशनको पूर्व सन्ध्यामा के भन्नुहुन्छ नेता कार्यकर्ताहरूलाई? देशभर सुनिरहनु भएको छ नेपाली बहस।
होइन, नेता कार्यकर्ता सबैजनालाई राष्ट्रिय स्वतन्त्र पार्टी यहाँहरूले नै बनाउनु भएको पार्टी हो। यहाँहरूको माया, यहाँहरूको भरोसा, विश्वासले बनेको पार्टी हो र चितवनमा हुने महाधिवेशनलाई सभ्य भव्य बनाउन पनि हाम्रै योगदान चाहिन्छ, हाम्रै भूमिका महत्त्वपूर्ण हुन्छ। र यो केन्द्रीय अधिवेशन हो। केन्द्रीय अधिवेशन पहिलो अधिवेशन भएको भएर पार्टीलाई ड्राइभ गर्न सक्ने क्षमतावान, उत्कृष्ट, सक्षम नेतृत्वलाई चाहिँ यहाँहरूले साथ सहयोग दिएर अगाडि बढाइदिनु होला भन्न चाहन्छु। म र नागरिक
तपाईँको उम्मेदवारी के छ? पदाधिकारीमा हो समीक्षाजी? तपाईँ उपाध्यक्षको उम्मेदवार हो होइन?
मैले त्यसबारे के पनि सोचेको छैन। मैले जे जिम्मेवारी पाएर जे काम गरिरहेको छु त्यो
महामन्त्री हो, महामन्त्रीमा आउनुहुन्छ त्यसो भए?
मैले अहिले त्यसबारे के पनि सोचिसकेको छैन होइन। म जे जिम्मेवारीमा
सोचिसक्नु भएको छ, पब्लिक गर्न नचाहनु भएको होला तपाईँले, सोच्नु भएको छैन?
होइन, यसो छ, म राजनैतिक प्राणी हो हेर्नुहोस् होइन। अब 10 वर्षदेखि एउटा सङ्गठनमा बसेर पार्टी नै निर्माण गरेर पार्टी एकीकरण गरेर हामी गएको हो होइन। र महाधिवेशन आउँदै गर्दाखेरि यो विषयमा छलफल भइसकेको छैन
तपाईँ त हिजो विवेकशीलमा हुँदाखेरि त पार्टीको अध्यक्ष हो, लामो समय चलाउनु भयो नि त होइन?
हो। तत्कालीन विवेकशील साझाको अध्यक्ष हो। अहिले मैले के कसरी पार्टीगत
अब यो ठुलो भिडमा तपाईँ उपाध्यक्ष महामन्त्रीसम्मको दावेदार त हो पक्कै पनि यो पहिलो महाधिवेशनमा।
मैले व्यक्तिगत रूपमा के पनि दावा गरेको छैन। पार्टीमा सक्षम नेतृत्व आउनु पर्यो। म त अलरेडी केही भूमिकामा छँदैछु नि, मभन्दा सक्षम नेतृत्व आउनुभयो भने झन् राम्रो हुन्छ भन्ने हुन्छ होइन। र पार्टीलाई काहीँ न काहीँबाट कन्ट्रिब्युट गर्न सकियो भने पार्टीलाई दिगो रूपमा, साङ्गठनिक रूपमा चाहिँ बलियो बनाएर लिएर जान सकिन्छ भन्ने छ। यद्यपि मेरो हालसम्म कुनै पदमा मलाई यही चाहिन्छ भनेर दावा छैन। म त्यस्तो दावा भन्दा पनि नेतृत्व
कतैबाट केही पनि आएको छैन होइन समीक्षा चाहिँ, तपाईँलाई यो फिट हुन्छ, तपाईँ यसमा चाहिँ तयारी गर्नुहोस् भनेर पार्टीबाट?
होइन, यो यसो हो, हामी कलेक्टिभ रूपमा पार्टी निर्माणमा छौँ भनेपछि कलेक्टिभ रूपमै अगाडि बढ्छौँ होइन। अब यसलाई चाहिँ अहिले नै यो आयो त्यो आयो, मेरो यसमा दावा छ यो छ भन्नुभन्दा पनि सक्षम नेतृत्व यो महाधिवेशनले स्थापित गर्छ। अब त्यो स्थापित गर्दै गर्दाखेरि काहीँ न काहीँ कुनै न कुनै भूमिकामा त पक्कै हुन्छ भन्नेमा त्यो दुई मतै भएन होइन। र अहिले जे जिम्मेवारी पाइएको छ त्यो जिम्मेवारी पनि आफैमा ठुलो हो है। सो हामीले कहिलेकाहीँ चाहिँ के लाग्छ भने अब सांसद भइहाल्यो, यो पद पाइहाल्यो, अब फेरि पार्टीको पनि पाउनुपर्छ भन्दा कैयौँ साथीहरू पद बिना पनि काम गरिरहनु भएको छ। र हामीले कसरी सोच्नु पर्यो भने हामीसित त अलरेडी केही जिम्मेवारीहरू छ नि त, भनेपछि जिम्मेवारी विहीन साथीहरूलाई पनि जिम्मेवारीमा ल्याउने, उहाँहरूसित कलेक्टिभली काम गर्ने, हामीले एउटा अर्को इँटा थप्ने र भनौँ न भोलि चाहिएको खण्डमा हामी त एनी टाइम रेडी छँदैछौँ नि पार्टी सङ्गठनमा काम गर्नको लागि।
हस् हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
त्यसलाई त्यसरी लिनुपर्छ।
नमस्कार समीक्षाजी।